मैले अब यसबाट केही अपेक्षै राखेको थिइनँ। जुन बेला अपेक्षा राखेको थिएँ, त्यो बेला हुनु लागेको थियो बिक्रीको।
कति बोले बेबी आमा।
तपाईँ सक्नुहुन्छ, त्यो पनि एउटा ट्यालेन्ट हो, मान्छेमा खुबी हुनुपर्छ। ल तपाईँ यदि हेर्नु त 3 मिनटसम्म खुरु खुरु बोलेर देखाउनु त तपाईँलाई म 5 रुपियाँ दिन्छु। Hello everyone, welcome back to my new vlog. This is Dinesh Khadka. सबैजना सन्चै हुन्छ र म पनि एकदम धेरै नै सन्चै साथीहरू। सो आजको भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग साथीहरू। अनि साथीहरू अहिले चाहिँ बुढी र म पुरै बाई दा, टेक केयर।
देखाउनु नि त्यसलाई।
देखाउनु मिल्दैन दादालाई, दादाको प्राइभेसी लाइफ छैन।
ए
त्यही भएर सो ल बाई दा। अब सो हामी चाहिँ लाग्यौँ दादाहरूको माथि, मस्त बसेर 2 दिन तास खेलेर लाग्यो, फुटबल हेऱ्यो, पोर्चुगलको गेम पनि देखियो साथीहरू। अनि सो हेऱ्यो त्यो पोर्चुगलको गेम, न मैले केही पाउने नपाउने, म नसुतिकन हेरेँ, मेरो टाउकोमा दुखिरहेको छ। सो त्यही हो, खेल्न त बा होइन, ओइ उयो ठिकै लड्नु भएन बुढी। अनि सो हामी लाग्यौँ, हेर्नु न अघि दिन घाम लागेको थियो, अहिले फेरि पुरै धुम्म छ। न उता हुनुहुन्छ मेरी बुढी। हेलो मेनकाजी, वाट्सअप?
मेरो नि प्राइभेसी लाइफ।
आमा मेनकाको फेरि प्राइभेसी छ, उसको भेषहरू देखाउनु मिल्दैन, तर म झुक्क्याएर पनि देखाइदिन्छु उसको त, म कुटेर भए पनि हात हानेर पनि देखाउँछु, मलाई केही फरक पर्दैन उसको देखाउन त। अब अरूहरूको पो त अनि कम्प्लेन हानिदिनु भएन, मलाई जेल लान्छ त, आफ्नो बुढीको त लाँदैन होला नि त पुलिसले,
किनभने मैले नि कम्प्लेन हानिदिनु नि।
लाँदैन। अब तपाईँले मलाई जेलमा पठाएर एक्लै बस्न मन लाग्दैन होला नि त, त्यही भएर।
हो
सो त्यही भएर नि कति राम्रो धुपी के साथीहरू, वाउ कस्तो मस्तको धुपी है, च्याप्प भएको।
हाम्रो घरमा नि थियो है फोटो।
अहिले पछि धुपी छ, पछि यो त रहँदैन केही। बुढी हामी कता जाने हो? सिधै हो। अनि त्यही हो साथीहरू, हामी चाहिँ अब घर जानु लागेको नि त, अब गाडी कुर्न पर्ने हुन्छ, फेरि सुई सुई जानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ बच्चाहरूलाई चाहिँ एकदम स्पेसल खेल्ने ठाउँ पनि रहेछ क्या, होइन बुढी? तपाईँ यसमा झुनिँदै खेल्नु न बुढी, त्यहाँ एउटा त्यहाँबाट त्यो चाहिँ के गर्ने बुढी खासमा? यो उयो बिच्चाको चाहिँ उयो होला त, तपाईँले त बच्चा हेर्नुभएको छ त के थिएन त्यहाँ?
चढ्नु होला त्यस्तो थियो।
के पनि बच्चा ठाउँ छ, अलग अलग खेल्ने ठाउँ हुन्छ हो। ए यहाँ राम्रो रहेछ नि, हेर्नु उयो पिङ्क पनि रहेछ, यस्तै यस्तै मच्किने कति धेरै रहेछ यहाँ पनि खेल्ने ठाउँ त। तर यहाँ चाहिँ यस्तो चाहिँ राम्रो छ क्या साथीहरू, बच्चाहरूलाई खेलाउनु।
ल ल ल गएर
म फुल भ्लग बनाउँछु नि,
हजुर समाएकै भएको छैन, हजुरको आधी आउँछ।
फुल आएको छ किनकि मैले आज त हात तन्काएर बोलिरहेको छु, हेर्नु न, त्यसरी पछि तन्काएर यतिको हात तन्काएपछि फुल आएको छ।
यस्तो गर्नुपर्छ कि यतिको एउटा।
ल ल यतिको राख्नुपर्छ अरे, मैले राखेँ साथीहरू। अनि हिँड्यौँ हामी, बुढीले मलाई अब क्यामेरा समात्न सिकाउनु भयो, यत्रो 4 वर्ष पनि, तर हुन त कहिले टाउको काटिएको हुन्थ्यो, कहिले मेरो यति मात्रै आएको हुन्थ्यो। सर केही छैन, जबसम्म मेरो युट्युबबाट पैसा आउँदैन म यस्तै खेला चाहिँ नै बनाइदिन्छु, किनकि मैले यो भ्लग बनाउनुको चाहिँ अब एउटै सिद्धान्त, मेरो न मोनिटाइज हुन्छ न भ्यू आउँछ न केही आउँछ, सिर्फ म डेली भ्लग हाल्छु, डेली च्यालेन्ज पुरा गर्छु, लाइफलाई एउटा यो पनि चिज छ है भन्नेलाई चाहिँ मैले फोकस गर्छु क्या। अब त्यति नै मैले अब यसबाट केही अपेक्षै राखेको थिइनँ, जुन बेला अपेक्षा राखेको थिएँ त्यो बेला हुनु लागेको थियो बिक्रीको।
कति बोले बेबी आमा।
तपाईँ सक्नुहुन्छ, त्यो पनि एउटा ट्यालेन्ट हो, मान्छेमा खुबी हुनुपर्छ। ल तपाईँ यदि हेर्नु त 3 मिनटसम्म खुरु खुरु बोलेर देखाउनु त तपाईँलाई म 5 रुपियाँ दिन्छु।
ल म बोल्छु नि,
लु बोल्नु नि त, लु बोल्नु, लु क्यामेरामा बोल्नु, लु के बोल्नुहुन्छ, लु बोल्नु त, लु लु म खिचिदिन्छु, लु सक्नुहुन्छ?
म चाहिँ यहाँ हिँड्दैछु गाइस।
अँ लु अँ त्यही गरेँ।
ऊ त्यहाँ एउटा चरा छ।
यस्तै हो, त्यस्तै होइन क्या लाइफमा भनेको तपाईँले एउटा कोही मान्छेलाई मोटिभ गर्नु पऱ्यो भने केही दिन पऱ्यो भने कसरी दिनुहुन्छ?
मोटिभ किन गर्नु?
अब म हेर्नुहोस् साथीहरू, लाइफ भनेको चाहिँ यस्तो चिज हो होइन, जति तपाईँहरूले कहिले पनि बिछोड रोप्नुहोस् तर त्यसको फल आश नगर्नुहोस्, पछि गएर त्यो फलोस् या नफलोस्, तर तपाईँहरूले त्यसको आश राखेर रोपेर पछि फल भने तपाईँ दुःख पाउनुहुन्छ। जस्तै यो मेरो युट्युब च्यानल पनि त्यही हो कि मैले यसमा केही अपेक्षा राखेको छैन। अब मैले अपेक्षा राखेर अब मेरो पहिला मैले अपेक्षा राखेको थिएँ, मैले त्यत्रो सब्सक्राइब पनि पुऱ्याएको थिएँ, मोनिटाइजेसन पनि गरेको थिएँ, पैसा पनि आउनु थालेको थियो, तर त्यो पैसा गयो, तर म कति दुःखी भयो साथीहरू हेर्नु त। अनि त्यहाँ पछि जब त्यो मेरो मन स्ट्राइक आयो, स्ट्राइक आइसकेपछि मैले जति प्रयास गरेँ पनि अहिले सकेको छैन नि त, सक्सेसै हुन सकेको छैन कि भ्यू नै आउँदैन, 10-20 भ्यू आउँछ, त्यस्तो 1000 2000 3000 50 100 त मेरो म्याक्स छ प्रत्येक भिडियोमा नि त पहिला, हो कि नै? अनि सो अहिले छैन नि त, तर पनि मैले हरेस खाएको छैन, किनभने मैले अहिले यो अपेक्षा राखेको छैन कि म युट्युबबाट पैसा कमाउँछु, खतरा भ्यू ल्याउँछु भनेर अपेक्षा राखेको छैन। मैले के राखेको छु भने अहिले सो म डेली एउटा भिडियो अपलोड गर्छु, पछिको लागि मेमोरी हुन्छ, अब यस्तो पनि गरिएको थिएँ कुनै जना भन्ने हुन्छ भनेर चाहिँ त्यसको लागि चाहिँ मैले भिडियो बनाउँदैछु साथीहरू। अनि त्यही हो साथीहरू, केही अपेक्षा छैन मसँग। अनि त्यही हो साथीहरू, लाइफमा यस्तै छ अहिलेको जिन्दगी। अब म लागेँ घरतिर,
कतिवटा साथीहरू भन्नुभयो होला, कमेन्ट गर्नु।
कसले हेरेर कमेन्ट गर्नु न, यो पछि मै हेर्छु, मेरा छोराछोरीले हेर्नुहुन्छ नि, मेरो बाबाले यस्तो ह्यान्डसम हुनुहुँदो रहेछ, त्यो जमानामा कपाल पाल्नु भएको थियो भन्नुहुन्छ भने तपाईँलाई पनि पछि छोराछोरीहरूले छोराछोरी हेऱ्यो भने मेरो मम्मी ड्याडी त कति मिलेर हिँडेका बाटोमा गफ गर्दै भन्नुहुन्छ।
हो।
त्यही भएर अलिकति हेर्नु, तपाईँ पनि फेस देखाउनु, तपाईँलाई कति हुन्छ मेरो मम्मी त कति मोटी मोटी गोलुमोलु क्युटी हुनुहुँदो रहेछ त्यो बेला, मेरो बाबाले मम्मी चाहिँ पाएकै हो च्वाक, त्यो बेला कति मिलेका, हामी पनि यस्तै मिल्न पर्छ है भाइ दिदी भाइ भन्ने दाजुबहिनी पनि मिल्छन् पछि, त्यही भएर होइन साथीहरू। ल सो त्यही भएर आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। Thank so much watching my video, keep loving, keep supporting and do subscribe मेरो channel. Okay, bye bye bye.